बालेन शाह नेतृत्वको सरकार कार्यभार सम्हालेको पहिलो दिनदेखि नै एक्सनमा उत्रिएको छ। सरकारका काम कारबाहीमा ढिलासुस्ती नगर्ने सन्देश दिँदै बालेन नेतृत्वको टिमले सुरुदेखि नै नीतिगत र प्रशासनिक निर्णयहरूलाई गति दिइरहेको छ। बालेनको कोर टिमले रात लम्ब्याएर नभई परिणाम दिएर देखाउने रणनीति अपनाएको छ। यो टिमले अहिले दिन रात नभनी सरकारका कामलाई निरन्तरता दिइरहेको छ। सरकारको क्याबिनेटमा अर्थमन्त्री स्वर्णिम वाग्ले, गृहमन्त्री सुधन गुरुङ, शिक्षा मन्त्री सस्मित पोखरेलदेखि बालेनको सचिवालय सम्हालेका कुमार बेन र असीम शाह सरकारका मुख्य सारथी हुन्। क्याबिनेटमा रहेका अर्थमन्त्री वाग्ले रासोपाका उपसभापति समेत हुन्। वैकल्पिक शक्तिका रूपमा रासोपालाई स्थापित गर्ने र बालेन सरकारलाई सफल बनाउने रणनीतिमा उनी देखिन्छन्। पदबहालीकै क्रममा महत्त्वपूर्ण निर्णय गरेका वाग्लेले नेपालको अर्थतन्त्र सुधारको क्षेत्रमा वकालत गर्दै आएका छन्। उनले आउँदो 5-7 वर्षभित्रै नेपालको कुल गरास्थ उत्पादन 100 अरब डलर पुर्याउने धारणा राख्दै आएका छन्। अहिले सरकारको महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी सम्हालेका वाग्ले बालेन सरकारलाई सफल बनाउने एक मुख्य खम्बाका रूपमा उभिएका छन्। पदभार ग्रहण लगत्तै एक्सनमा उत्रिएका गृहमन्त्री सुधन गुरुङ बालेनका अर्का प्रभावशाली सारथी हुन्। उनले गृहमन्त्री नियुक्त भएको 24 घण्टा नबित्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने निर्णय गरे। ओली र लेखकलाई नै पक्राउ गर्ने जोखिम उनले पहिलो दिनमै लिए। सरकार यति चाँडै यसरी एक्सनमा उत्रिन्छ भन्ने धेरैले अनुमान समेत गरेका थिएनन्, तर गृहमन्त्री गुरुङले रातभर सङ्घर्ष गरेर पक्राउको प्रक्रिया अघि बढाए। एमाले र शेरबहादुर देउबा पक्षले यसको विरोध गरे पनि अन्य वृत्तबाट यसलाई समर्थन प्राप्त भएको छ। जेनजी आन्दोलनका बेला नै भ्रष्टलाई नछोड्ने अभिव्यक्ति दिएका गुरुङले सुरुमै त्यही गरेका छन् जो उनले पहिला बोलेका थिए। बालेनले गृहमन्त्रीका रूपमा सुदनलाई नै रोज्नुको कारण पनि यही रहेको चर्चा भइरहेको छ। बालेन र शाहसँगै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका सस्मित पोखरेल बालेन क्याबिनेटमा शिक्षा मन्त्री छन्। 2079 सालको स्थानीय चुनावमा सस्मित बालेन र शाहलाई काठमाडौँ महानगरपालिकाको मेयर जिताउने अभियानमा सक्रिय थिए। पोखरेलले बालेन मेयर हुँदा काठमाडौँ महानगरपालिकामा शिक्षा तथा सहरी योजना सहायक विज्ञका रूपमा काम गरेका थिए। काठमाडौँ 5बाट काङ्ग्रेस महामन्त्री प्रदीप पौडेल र एमालेका पूर्व वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई हराएर निर्वाचित भएका पोखरेललाई बालेनले आफ्नो क्याबिनेटमा शिक्षा, विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिएका छन्। त्यति मात्र होइन, विश्वासपात्र भएकै कारण बालेनले उनलाई सरकारको प्रवक्ताको जिम्मेवारी समेत सुम्पिएका छन्। बालेन शाहको प्रमुख सल्लाहकारमा कुमार बेन र राजनैतिक सल्लाहकारमा असीम शाह रहेका छन्। प्रमुख सल्लाहकार कुमार बेन बालेनका सुरुवातदेखि नै सहयोगी हुन्। काठमाडौँ महानगरपालिकाको मेयर हुँदादेखि नै बेनले बालेनलाई साथ दिँदै आएका थिए। हालै सम्पन्न निर्वाचनमा बालेनको देश दौडादेखि उनको निर्वाचन क्षेत्र झापा 5को चुनावी गतिविधिमा समेत बेनसँगै थिए। बालेनको मेयरदेखि संसदसम्मको चुनावी कमान्ड सम्हालेका बेन अहिले प्रमुख सल्लाहकार बनेर काम गरिरहेका छन्। बालेनका हरेक निर्णयहरू जुगलमा रहेको बेनकै घरमा हुने गर्थे। बालेनलाई घन्टीघरभन्दा बेनको घर नै प्यारो लाग्ने गरेको भन्दै कतिपयले आलोचना समेत गर्ने गरेका छन्। बालेनका राजनैतिक सल्लाहकार असीम शाह रासोपाका पूर्व सांसद हुन्। 2079 सालमा उनी रासोपाबाट समानुपातिक सांसद बनेका थिए। यसपटक रासोपाले उनका भाइ आसिफलाई समानुपातिक उम्मेद्वार बनाएको थियो, तर चौतर्फी आलोचनापछि नाम फिर्ता लियो। रासोपा सभापति रवि लामिछाने र प्रधानमन्त्री शाहबीच सँगै राजनैतिक यात्रा गर्ने अर्थात् बालेनलाई रासोपामा लिने विषयमा असीम शाहकै घरमा छलफल भएको थियो। उनी काठमाडौँ 5बाट चुनाव लड्ने तयारीमा भए पनि बालेनले सस्मित पोखरेललाई अघि सारेपछि उनी पछि हटेका थिए। अहिले तिनै शाहलाई राजनैतिक सल्लाहकारको जिम्मेवारी दिइएको छ। प्रधानमन्त्री बालेनको प्रमुख स्वकीय सचिवमा युवा व्यवसायी सुभाष शर्मा नियुक्त भएका छन्। चियादानीका संस्थापक मध्येका एक शर्मा अहिले प्रधानमन्त्रीको मुख्य स्वकीय सचिव हुन्। त्यसैगरी सूचना तथा सञ्चार प्रविधि संयोजकमा विवेक मिश्र नियुक्त भएका छन्। प्रधानमन्त्री बालेनको निजी सचिवको जिम्मेवारी सहसचिव प्रदीप परियारलाई दिएको छ। उनी हाल संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा कार्यरत छन्। परियार तिनै व्यक्ति हुन् जो शाह काठमाडौँ महानगरको मेयर हुँदा प्रमुख प्रशासकीय अधिकृत थिए। अख्तियारले उनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरे पनि उनले सफाई पाएका छन्। उनै परियारलाई शाहले पुनः आफ्नो सचिवालयमा निजी सचिव बनाएका हुन्। बालेन सरकारको प्रारम्भिक सक्रियताले राजनैतिक वृत्तमा ठूलो तरङ्ग ल्याएको छ। समर्थकहरू यसलाई नयाँ राजनैतिक संस्कारको सङ्केत मानिरहेका छन् भने आलोचकहरू दीर्घकालीन स्थायित्व र विधिसम्मत प्रक्रियामाथि प्रश्न उठाइरहेका छन्। तर सरकार जोखिम लिन डराइरहेको छैन। बालेनको यो शैली इतिहासको नयाँ अध्याय बन्नेछ वा आफ्नै आक्रामक निर्णयहरूको चक्रव्यूहमा फस्नेछ, त्यसको फैसला भविष्यको गर्भमा छ।